मृतक परिवारहरूले पहिला त उहाँहरूको जुन माग छ त्यो मागहरू उहाँहरूलाई के लाग्यो भने गठित सरकार उहाँहरू वेट गरिरहनु भएको थियो, त्यो जुन नयाँ सरकार गठन भयो त्यो गठन गरेको सरकारले चाहिँ उहाँहरूका मागहरू सम्बोधन गर्दैन है भन्ने खालको फिल भयो होला। र क्याबिनेटमा एउटा हाम्रो कोही एउटा यस्तो मान्छे छ जसले हाम्रा मागहरू सुनवाई गर्न सक्ने मान्छे क्यापेबिलिटी देखेर उहाँहरूले एउटा क्यापेबल देखेर चाहिँ ममा सायद उहाँले मलाई पठाउनु भएको हो। यस्तो छ, अब सरकारमा जानको लागि पहिला अब उहाँहरूले एउटा सङ्गठन, उहाँहरूको एउटा समितिले चाहिँ यो पत्र चाहिँ सबैजना मैले उहाँहरूले लेख्नु भएको छ पत्र, म हजुरलाई पढेर सुनाउँछु। यो प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई दिनको लागि हो। सम्माननीय प्रधानमन्त्रीज्यू, विषय मागपत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, हाल मन्त्री परिषदको विभिन्न मन्त्रीहरूको छनौट प्रक्रिया चलिरहेको तथा विभिन्न आयोग तथा समितिहरू बनाउने क्रममा व्यापक रूपमा छलफल चलिरहेको सूचना हामीले पाएका छौँ। तर दुःखलाग्दो कुरा हामीले हाम्रो मागपत्रमा हाम्रा स्पष्ट माग राख्दा राख्दै पनि आजसम्म कुनै पनि छलफलहरूमा हामीलाई मृतक परिवारको प्रतिनिधि राखिएको छैन तथा सम्पर्क समेत गरिएको छैन। तसर्थ हाल बन्ने मन्त्री परिषदको क्याबिनेटको हाम्रो मागहरू कार्यान्वयन चाँडै गराउन पहरेदारको रूपमा तथा जेनजीको आन्दोलनको मूल मर्म अनुसार कुनै पनि राजनैतिक पार्टीमा आबद्ध नभएको अनुभवी, योग्य तथा युवा व्यक्ति नै हुनुपर्ने सर्वसहमत आह्वान तथा माग अनुसार हामी मृतक परिवारको तर्फबाट लम्केचुवा नगरपालिका वडा नम्बर 6 चैनपुर कैलाली बस्ने 26 वर्षीय जगत विकलाई स्वास्थ्य मन्त्रीको लागि सिफारिस गर्दछौँ। साथै हाल विभिन्न आयोग तथा समितिहरू बन्ने प्रक्रियामा रहेको र मुख्यतः छानबिन आयोग तत्काल बन्नुपर्ने र प्रत्येक समितिमा हामी मृतक परिवारबाट अनिवार्य प्रतिनिधित्व राख्ने जोरदार माग उठाउँदछौँ। हामीले गरेको यो माग तथा सिफारिसलाई गम्भीर रूपमा लिई तत्काल कार्यान्वयन गर्न अनुरोध गर्दछौँ। साथै हाम्रा यी मागहरू कार्यान्वयन नभई मृतक परिवारको आवाजलाई व्यवस्था गर्ने कोसिस गरिन्छ भने हामी मृतक तथा घाइते परिवार सङ्घर्ष समिति तुरुन्तै कडा रूपमा सशक्त आन्दोलन गर्ने चेतावनी पनि गर्दछौँ। यसबाट उत्पन्न हुने सबै प्रकारका घटनाहरूको जिम्मेवारी स्वयं सरकार लिनुपर्नेछ। संयोजक कमल सुवेदी, जेनजी प्रोटेस्ट मृतक तथा पीडित सङ्घर्ष समिति। यो चाहिँ उहाँहरूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो लागि जुन पहल गरिरहनु भएको छ, यो पत्र चाहिँ उहाँहरूले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई दिने निधो गर्नुभएको छ। हजुर, सहिद परिवारको र घाइते परिवारहरूको समर्थन हो, प्लस जेनजी टिमको पनि समर्थन हो। यो मलाई स्वास्थ्यमन्त्रीमा अगाडि बढाउनु भएको हो। यस्तो छ, सुधार गर्नुपर्ने धेरै चिजहरू छ, धेरैभन्दा धेरै चिज छ, जुन त भनेर साध्य नै छैन, तर म नर्मल ग्रास लेभलबाट नै जान्छु, म तपाईँलाई भन्नेछु। जस्तै एउटा मान्छे हामी उपचार गर्नको लागि हस्पिटलमा जाँदा, वीरमा जाँदाखेरि हामीले सर्जरी गर्नका लागि एउटा नर्मल मान्छेले सर्जरी गर्नका लागि केही नभए पनि 3 देखि 4 महिना कुर्नुपर्छ। अझ म्याक्सिमम् तपाईँ त 6 महिनादेखि वर्ष दिन कुरेको पनि मान्छेहरू देखिन्छ क्या। अनि त्यही ठाउँमा एउटा नेताको मान्छे हुँदाखेरि नेताको मान्छे एउटा सोर्स फोर्स भएको मान्छे, पावर भएको मान्छे छ भने उसलाई मिनटमा सर्जरी हुन्छ। के हामी मान्छे होइन र? के हाम्रा जनता मान्छे होइन? ती नेताको मात्र हस्पिटल हो के ती पावर भएका मान्छेको मात्र हस्पिटल हो? सो त्यति मात्रै नभएर तपाईँ देख्न सक्नुहुन्छ हस्पिटलमा लाइनको कुरा भयो है, लाइन घन्टौँसम्म लाइन बस्नुपर्छ, बेडहरू पाइँदैन, कति पछि बेडहरू पाइने, अनि इमर्जेन्सीमा जाँदा औषधिहरू किन्न जाँदा धेरै बाहिर जानुपर्ने भनेको औषधिहरू नपाउने। के यो जनताले पाउनुपर्ने अधिकार होइन र? तपाईँ देख्न सक्नुहुन्छ एउटा गरिब, एउटा निमुखाहरू जसले औषधि किन्न सक्दैन, उसले त अकालमा ज्यान गुमाइरहेको छ नि। उसको लागि ठुलो रोग भनेको क्यान्सर, ब्लड क्यान्सरहरू भयो, ब्रेस्ट क्यान्सरहरू भयो, पाठेघरको क्यान्सर भयो महिलाहरूको लागि। अनि त्यति मात्र नभएर मृगौलाको सम्बन्धी समस्याहरू भयो, अनि कलेजोको समस्या, मुटुको समस्या, त्यसको लागि त गरिब मर्छ नि म्याम। त्यो उनीहरूलाई त कसरी उपचार गर्नु, कहाँबाट गर्नु? जसलाई एक साग खान नै धौधौ हुन्छ उसको लागि कहाँबाट त्यत्रो धेरै पैसा लिएर आउन? सो यो सबै कुराहरू विकृतिहरूलाई एउटा तोड्नको लागि जुन सरकारमा रहेका सरकार यो हाम्रो भन्ने खालको आभास दिलाउनका लागि ग्रास लेभलको मान्छेहरूका लागि म अगाडि बढेको हुँ। अब टेक्निकल्ली धेरै कुराहरू सुधार्नुपर्ने छ, ब्युरोक्रेसीको कुरा छ, अनि सिस्टमेटिकको कुरा छ, अनि त्यति मात्रै नभएर करप्सनको कुरा छ, अनि अब पढ्ने कुरामा पनि त्यस्तै नै छ म्याम। देखिरहनु भयो होला धेरै जस्तो नाम हुन त नेताको नामबाट धेरै कलेजहरू खुल्नु भएको छ, अनि धेरै जसो नर्सिङ होमहरू छ, धेरै कुरा छ। तर त्यहाँ सबैभन्दा धेरै को मान्छे पढ्छ भने त्यहाँ मान्छे पढ्ने भनेको नेताका पावरफुल भएका मान्छेहरूका छोराछोरी मात्रै पढ्छन्, अनि उनीहरूले मात्र नाम निकाल्छन्, उनीहरूलाई मात्र पढाइ सुरुमा प्रायोरिटी दिन्छ। के गरिबका छोराछोरीले पढ्न पाउँदैनन् र म्याम? के गरिबका छोराछोरीको मन हुँदैन म पनि डक्टर बन्छु, म पनि नर्स बन्छु भन्ने मन हुँदैन र? के नेताहरूका लागि मात्रै हो र? सो यो सबै सिस्टमहरू, सबै यो जुन भ्रष्टाचारहरूले देखाएको एउटा विकृति, भ्रष्टाचारहरूले गरेको कुरालाई अब यो जेनजी पुस्ताले अब हामीले चाहिँ नयाँ चेन्ज चाहेका हौँ। हामीले सबैको सरकार हो, सबैले ट्रिटमेन्ट पाउनुपर्छ, सबैले एउटा किसिमको अनुभूति स्वास्थ्यको सेवा लिनुपर्छ भन्ने धारणाले चाहिँ म यो सरकारमा अगाडि बढाउनु भएको जस्तो लाग्छ र म त्यसको भागीदार पनि हुन तयार छु म्याम। सबैलाई एउटा सरकार सबैको भन्नेको अनुभूति दिलाउन। यस्तो छ, अब उहाँहरू आफ्नो ठाउँमा विज्ञ हुनुहुन्छ, गरी पनि रहनु भएको छ, राम्रो छ। कुलमान सर आफैमा विज्ञ मान्छे हो। उहाँले विगत लामो समयदेखि उहाँले यो विद्युत क्षेत्रमा उहाँले धेरै राम्रो सुधार पनि ल्याउनु भयो। म पढ्दै जाँदाखेरि म्याम 18 देखि 20 घन्टा लोड सेडिङ हुन्थ्यो। म यहीँ भक्तपुरमै पढेको हो। त्यतिखेर लाइट भनेको के देख्न पाइँदैन थियो, अनि धेरै गाह्रो हुन्थ्यो म्याम। अनि हामी टुकी बालेर एउटा खालको थियो नि त, लाइटहरू बालेर पढ्ने गर्थ्यौँ। अहिले जुन कुलमान सर आउनुभयो, कुलमान सर आइसकेपछि उहाँले एउटा चेन्ज ल्याउनु भयो। अहिले बत्ती नै जाँदैन, एउटा सरकार छ भन्ने अनुमति उहाँले दिलाउनु भएको थियो र उहाँबाट धेरै नै आशा, एक्सपेक्टेसन धेरै नै गरेका छौँ। उहाँले धेरै कुराहरू सुधार गर्नुभएको छ र गर्नुहुनेछ। अब बालेन शाहको कुरा गर्नुहुन्छ भने उहाँ पनि एकदम राम्रो हो, जसले एउटा स्वतन्त्र आएर पनि उहाँले म गर्छु यो देशको लागि भनेर उहाँले पनि धेरै राम्रो एउटा एजेन्डा लिएर आउनुभएको र गरिरहनु भएको छ। म उहाँहरूप्रति खुसी छु। अनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, उहाँले पनि अब एउटा देशले सबैभन्दा गर्व गर्ने कुरा त एउटा महिला प्रधानमन्त्री पाएका छौँ हामीले देशमा। अनि त्यति मात्र नभएर उहाँले यो समकालीन जुन अवस्था छ त्यसलाई बुझेर उहाँले एउटा विज्ञ मान्छे पाएको छ कि यो अवस्थाबाट कसरी उम्कन भन्ने कुरा उहाँले जुन भूमिका खेल्नु भएको छ, उहाँप्रति पनि म एकदम धेरै खुसी नै छु म्याम। यस्तो छ, अब जति पनि कामहरू भएको थियो सरकारको जनतामुखी थिएन म्याम, त्यो भनेको नेतामुखी, आसेपासे भरौटीमुखी काम थियो जति पनि अहिले योभन्दा अगाडि गर्नुभएको थियो। बिमा शुल्क जुन लागू गर्नुभएको थियो ठिक छ, त्यो कार्यान्वयन भएको भए राम्रो पनि हुन्थ्यो, तर त्यो बिमा भनेको फाइदा कसले उठाउँछ भने जसको नेताहरूको हस्पिटल छन् उनीहरूले हुँदै नभएको पेसेन्ट्सका नाम लेखेर, हुँदै नभएको पेसेन्ट्सहरू देखाएर, अनावश्यक फिजुअल फेक डकुमेन्टहरू देखाएर जुन बिमा लिनुहुन्थ्यो त्यो त जनताको लागि भएन नि म्याम। के जनताले पाए त? के गरिब दुखी जनताले के त्यो बिमाको फाइदा लिएको छन् र? उनीहरूले ट्रिटमेन्ट गर्न जाँदाखेरि पनि हस्पिटलमा प्राइभेट हस्पिटलले त्यति नै धेरै चर्को महसुल लिन्छन्। अब सरकारीमा बेड पाइँदैन। अनि सरकारीमा बेड यदि साँच्चै नै उहाँहरू राम्रो हुनुहुन्थ्यो भने, उहाँहरूले साँच्चै नै राम्रो गर्नुभएको थियो भने किन मान्छेहरू प्राइभेटमा जान्थे, सरकारलाई सरकारी हस्पिटल नराम्रो छ, टाइम पाइँदैन भनेर। अनि कतिपय देख्न सक्नुहुन्छ, यदि उहाँहरूले साँच्चै नै स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन चाहनुहुन्थ्यो भने त अनि प्रायःजसो धेरैजसो चिकित्सकहरू देख्न सक्नुहुन्छ तपाईँ, डक्टरहरू देख्न सक्नुहुन्छ जो सरकारीमा काम गर्ने, तलब सरकारको खाने, सेवा सुविधा सरकारको लिने, सरकारी हो भन्ने अहमता देखाउने, घमण्ड देखाउने, तर त्यही बिरामीहरूलाई ढिलो आउने अनि टाइममा उपचार नगर्ने, नहेर्ने, अनि आएपछि बिरामीहरू बिचरा उनीहरू वेट गरेर बस्दै जाँदाखेरि चाहिँ अनि के भन्दा डाक्टर साहब किन ढिलो आउनु भएको भनेको तपाईँ मेरो हो र हाकिम हो र भन्दै एउटा किसिमको मैले गुनासोहरू सुनेको छु। म आफू पनि एउटा ग्रास लेभलको मान्छे हो, एउटा भुइँ मान्छे हो म पनि, मैले त्यो अनुभवहरू गरेको छु म्याम। यदि सरकार हुन्थ्यो भने त ती मान्छेहरूलाई, त्यो डक्टरहरूलाई त कमसेकम कार्यान्वयन ल्याउन सक्थ्यो नि। त्यो डक्टरहरूलाई कमसेकम जुन डक्टरहरू हुनुहुन्थ्यो उहाँले सरकारीमा सर्जरी नगरेर मेरो प्राइभेट क्लिनिकमा आउनुहोस्, मेरो प्राइभेट क्लिनिकमा प्याथोलोजी गर्नुहोस्, मेरो सरकारी क्लिनिकमा रेडियोलोजीको ट्रिटमेन्टहरू गर्नुहोस् भन्न त आँट गर्नुहुन्थ्यो नि। यदि राम्रो खालको मन्त्रीहरू, राम्रो खालको सरकारले नीति कार्यान्वयन र लागू गरेको भए त त्यो डक्टरहरूले त त्यो आँट गर्दैन नि। त्यति मात्रै नभएर जुन जोसँग पैसा छैन प्राइभेटमा कसरी गएर उपचार गर्न सक्छ? एउटा प्राइभेटमा जान बित्तिकै एउटा नर्मल मान्छेको 5 देखि 10 हजार खर्च हुन्छ म्याम। त्यो 5-10 हजार गरिब मान्छेले कसरी ल्याएर गर्न सक्छ? ऋण गाडेर जोरजोखो गरेर गाउँबाट आएको हुन्छन्, बाख्रा गाई गोरु जे हुन्छ बेचेर उनीहरू उपचार गर्न आएको हुन्छन्। कतिपय घर जेठो नै राखेर जायजाथा बेचेर आउनु भएको हुन्छ। अनि उहाँले चाहिँ कसरी एउटा प्राइभेटमा उपचार गर्न सक्नुहुन्छ? के सरकार साँच्चै नै थियो भने त्यस्तो गर्नु पर्थ्यो र म्याम, प्राइभेटमा जानु पर्थ्यो र? सबैभन्दा पहिलो प्राथमिकता भनेको जुन यो हामी जेनजी पुस्ताले, हाम्रो जेनजी पुस्ता थियो है, पुस्ताले त्यति मात्रै नभएर जति पनि हामी जेनजी त एउटा आँट गर्यो, जेनजीले अगाडि आयौँ हामीहरू, एउटा यो खालको घटना, म आफै पनि घाइते हो अनि मृतक परिवारको एउटा ऊ पनि हो। त्यति मात्रै नभएर अरू पनि जुन Gen Y, Gen X, Gen Z जति पनि हुनुहुन्छ उहाँहरू पनि जुन यो व्यवस्था स्वास्थ्य सम्बन्धी व्यवस्था थियो त्यसप्रति उहाँहरू पनि सन्तुष्टि त हुनुहुन्थेन। हामीले आँट गऱ्यौँ, आयौँ, यो सो त्यसको उहाँहरूको कारणले नै म एउटा नयाँ एउटा के गर्न सक्छु, जुझारु, निस्वार्थ र कुनै पनि पार्टीमा आबद्ध नभएको मान्छे म एउटा स्वास्थ्यकर्मी अगाडि बढिरहेको छु। पहिलो मेरो भनेको प्राथमिकता भनेको चाहिँ जेनजी जुन हुनुहुन्छ उहाँहरूलाई सम्बोधन गर्नेछु। मेरो फर्स्ट मुद्दा भनेको जेनजीको जुन परिवार सहिद हुनुभएको छ उहाँको परिवारको लागि मैले आजीवनको लागि चाहिँ स्वास्थ्य फ्री गराउनेछु। सरकारी मात्रै नभएर प्राइभेटमा पनि बनाउनेछु। उहाँलाई एउटा हेल्थ कार्डको प्रोभाइड गर्नेछु, जुन त्यो कार्ड लिँदाखेरि चाहिँ जता पनि लिएर जाँदा चाहिँ फ्री हुने एउटा व्यवस्था मिलाउनेछु। त्यति मात्रै नभएर जति पनि घाइते हुनुभएको छ है, अनि घाइते हुनुभएको मान्छेको अब क्याटागोरी राखेर अब मलाई लाग्छ सबैजना घाइतेहरूले बुझ्नुहुन्छ होला कि अब मलाई कसैको थोरै चोट लागेको होला, कसैको धेरै लागेको होला, त्यो आधारमा क्याटेगोरिज राखेर म उहाँहरूलाई एउटा व्यवस्था मिलाउनेछु। त्यति मात्रै नभएर म सरकारमा जान बित्तिकै जुन अस्पतालमा हुनुहुन्छ उहाँहरूलाई राम्रो किसिमको ट्रिटमेन्ट होस्, म आफै नै जानेछु, भिजिट गर्न जानेछु, उहाँहरूलाई भेटेर राम्रो किसिमको ट्रिटमेन्ट होस्, उहाँहरूले चाँडोभन्दा चाँडो निको होस् र त्यसको लागि मैले चाल्ने पहलहरू सबै चाल्नेछु। र जुन बेस्ट एन्ड बेस्ट डक्टरहरूलाई बरु यताबाट नभए बाहिरबाट बोलाएर हुन्छ के हुन्छ, म त्यो व्यवस्था मिलाएर उहाँहरूलाई रिकभर गर्नेतिर लाग्नेछु। मेरो फर्स्ट मुद्दा त्यो हुन्छ भने सेकेन्ड मुद्दा भनेको मेरो जुन हेल्थ सिस्टममा अडिटको कुरा छ म्याम। हेल्थ सिस्टममा अडिट भनेको सबै जिल्ला, पालिका, स्वास्थ्य केन्द्रका ग्यापको जुन एनालाइसिस छ त्यसलाई गर्ने आदेश दिनेछु र सबै ठाउँमा औषधि, उपकरण, जनशक्तिको कमी भएको छ भने त्यसको डाटा सङ्कलनहरू गर्नेछु। जस्तै कि मैले देखेँ, हजुरहरूले मैले देखेको कुरा हो, हस्पिटलमा जाँदा, फार्मेसीमा जाँदा औषधिको लामो भिड हुन्छ। अनि अब सोद्धाखेरि अब म एउटा नर्मल मान्छे गएर म धेरै हस्पिटल गएको छु, सोधेको पनि छु उहाँहरूलाई। अनि लाइक मान्छेहरूलाई सोद्धा इमर्जेन्सीको हो म, अनि इमर्जेन्सी मेडिसिन लिन आएको, मेरो पेसेन्ट्सको एकदम धेरै इमर्जेन्सी छ, अनि तपाईँ लाइन किन लागिरहनु भएको त, जानु न अगाडिबाट भन्दाखेरि चाहिँ सरकार के गर्नु त, अब सरकार यस्तै छ, अगाडि जाउँ भने यत्रो लाइन छ, एकजना मात्रै छ। अनि म त्यहाँ अगाडि गएर सोद्धाखेरि चाहिँ किन तपाईँ एकजना मात्रै, अरू काउन्टर पनि खोल्नु न, यत्रो धेरै लाइन छ भन्दा किन दुःख दिइरहनु भएको छ भन्दा सर हामीलाई स्टाफको कमी छ। सो त्यस्तो भएको कारणले गर्दा दक्ष जनशक्तिहरू जहाँ उपकरणको कमी छ, औषधिको कमी छ, सबैभन्दा सरकार भुइँ मान्छेहरूको लागि र न सामान्य मान्छेहरूले सरकार छ भन्ने खालको एउटा अनुभूति दिलाउनको लागि उपकरणको, औषधिको, दक्ष जनशक्तिको जहाँ कमी छ त्यसको डाटा सङ्कलन गरेर त्यहाँ म परिपूर्ति गर्नेछु। र 2047 सालदेखि अहिलेसम्म जति पनि स्वास्थ्य मन्त्रीहरूदेखि अनि उच्च पोस्टमा बस्नुभएको कर्मचारी जसबाट जुन यो एक किसिमको के भन्छन् हाम्रो यो कर्मचारीहरूबाट भयो अनि धेरै किसिमको कुन भ्रष्टाचार भएको छ नि त्यसको छानबिन गर्नेछु, त्यो फाइलहरू अगाडि ल्याउनेछु, दोषीलाई कारबाही गर्नेछु म्याम। अनि तेस्रो भनेको मैले बिमा सुधार गर्नेछु म्याम, बिमा सुधार गर्नेछु। बिमा सुधारलाई चाहिँ हेल्थ इन्सुरेन्सलाई चाहिँ डिजिटलाइज सिस्टम गर्नेछु। डिजिटलाइज सिस्टम गर्दै जाँदाखेरि त्यो मेरो मातहतमा हुनेछ।
स्वास्थ्य मन्त्रालयको मातहतमा हुनेछ, जुनमा मैले गरिब जुन हुनुहुन्छ, जुन गरिब दिनदुखी हुनुहुन्छ उहाँहरूको लागि तपाईँहरूले यो कुरा फोकस गरिदिनु होला पनि म भन्न चाहन्छु। यो सरकार गरिबहरूको लागि हो भन्ने आभास दिलाउनका लागि म उहाँहरूलाई औषधिको कुरा रह्यो, जस्तै कि एकदम इम्पोर्टेन्ट औषधिहरू छ। अब म औषधिको भन्दै जाँदा हजुरलाई धेरैजसो मान्छेहरू के हुन्छ भने अब इम्पोर्टेन्ट औषधिहरू जस्तै कि अति आवश्यक औषधि, एसेन्सियल मेडिसिन्सहरू छ, अति आवश्यक मेडिसिन्स उपलब्ध गराउने गुणस्तरीय र सुनिश्चित, जस्तो कि क्यान्सरको भयो, मैले अघि नै भनेको थिएँ, ब्रेस्ट क्यान्सरहरू भयो, स्तन क्यान्सरहरू भयो, पाठेघरको क्यान्सरहरू भयो, ब्लड क्यान्सरहरू, खुनको क्यान्सर भयो, जति पनि औषधिहरू खाइरहनु भएको छ उहाँहरूलाई म, अनि बातको औषधि पनि, बातको जुन छ नि रोग, त्यसमा पनि औषधिहरू सुईहरू लगाइरहनुहुन्छ, उहाँको लागि म फ्रीमा दिनेछु, फ्रीमा औषधिहरू उपलब्ध गराउनेछु। र नन कम्युनिकेबल डिजिज जस्तै क्यान्सर, मुटु रोग, मृगौला रोग इत्यादि बिरामीहरू छिटो पत्ता लाग्नका लागि म घर दैलो कार्यक्रम गर्नेछु, जसलाई स्क्रिनिङ पनि भन्छ। म यो कार्यक्रम चाहिँ वर्षमा एकचोटि चलाउनेछु। अनि सरकारले फ्रीमा उहाँहरूको ब्लड सुगर जति पनि हेल्थ चेकअप छ गर्नेछ, फ्रीमा हेल्थ चेकअप गर्नेछ, म गर्ने आदेश दिनेछु। मेरो सरकारमा जान बित्तिकै म यो मेरो पहिलो कदम पनि चाल्नेछु म। अनि त्यसपछि चाहिँ उहाँहरूलाई सुगर छ भने सुगर खालको एउटा ट्रिटमेन्ट दिने छु म। अनि त्यति मात्रै नभएर एउटा अर्ली स्टेजमा चाहिँ पहिले नै हामीले त्यस्तो खालको दीर्घकालीन रोगहरू नलाग्न दिने पहिचान गरेर उहाँहरूलाई त्यो खालको सल्लाह सुझावहरू दिनेछु म्याम। अनि अर्को भनेको चाहिँ मैले टेलिमेडिसिन्सहरूको सेवा गर्नेछु। टेलिमेडिसिन्स भनेको अब कुनै पनि मान्छेलाई अब हस्पिटल जान सक्नु भएन या फलोअपमा जान सक्नु भएन भने त्यो कन्डिसनमा चाहिँ उहाँले भिडियो कलमा कल गरेर पनि डक्टरलाई आफ्नो कुराहरू सोध्न सक्नुहुन्छ र औषधिको बारेमा के जानकारी लिन पनि सक्नुहुन्छ। अनि धेरै कुराहरू छन्। अनि अर्को भनेको चाहिँ मैले जस्तै लाइन लाग्ने कुरा भयो है, मान्छे धेरै लाइन लाग्नु नपरोस् भनेर डिजिटल सिस्टम ल्याउँदैछु। त्यो डिजिटल सिस्टमले के एउटा उ गरिदिन्छ भने smart health card system भनेको चाहिँ जसमा चाहिँ जस्तै कि डिजिटल कार्डमा चाहिँ मेडिसिन्स हुन्छ, मेडिकल हिस्ट्री भनेको उसको जुन स्वास्थ्यको जुन एउटा हिस्ट्री हुन्छ, इतिहास, जे उहाँहरूले के मेडिसिन्स खानुभएको थियो अनि के कुराहरू मेडिसिन्समा लेखेको थियो भन्ने कुरा, अनि डायग्नोसिसहरू भयो। मेडिकल डायग्नोसिस भनेको प्याथोलोजीको, जस्तै तपाईँको यो प्याथोलोजीहरू बुझ्नुहुन्छ होला कि प्रयोगशालाको रिपोर्टहरू भयो, अनि त्यो रिपोर्टहरूमा टेस्ट रिजल्टहरू हुनेछ। टेस्ट रिजल्टहरू चाहिँ कस्तो हुन्छ भने अब धेरैजसो डक्टरहरूले जे पाए त्यही मेडिसिन चलाउनुहुन्छ, ओभर एन्टिबायोटिक चलाउनुहुन्छ, रेजिस्टेन्सहरू धेरै नै बढा भएर, अनि त्यो कारणले गर्दाखेरि डिजिटल हेल्थ सिस्टममा जब मैले यो कार्डहरू बनाउँदै जाँदाखेरि चाहिँ त्यो उहाँहरूले एकचोटि त्यो कार्डहरू सरकारकोमा अपलोड त्यो नम्बर हाल्न बित्तिकै अनि त्यहाँ सबै उहाँहरूको एउटा इतिहास देखिनेछ कि के मेडिसिन्स खानु कुन डक्टरले चलाएको थियो। सो यदि जुन मेडिसिन्सहरू हामीले एन्टिबायोटिक अन्नेसेसरी सामान्य चिजमा पनि एन्टिबायोटिक चलाएर, डबल एन्टिबायोटिक चलाएर औषधि नचाहिने औषधिहरू चलाएको छ भने त्यो डक्टरलाई हामीले अल्टिमेटम दिनेछौँ। अल्टिमेटम दिँदा पनि मानेन भने उसलाई हामी लाइसेन्स नै क्यान्सल गरिदिन्छौँ। र सेकेन्ड भनेको मैले देखिरहेको हुन्छु कि धेरैजसो हस्पिटलमा कि डक्टरहरू 2 बजीसम्म मात्र बस्ने हुन्छ, त्योभन्दा पछि डक्टरहरू बस्नु नै हुन्न। अनि त्यो बसे पनि मैले धेरै हस्पिटलमा नाम लिएर भन्न सक्छु, धेरै हस्पिटलमा आफू पनि गएको, स्वयं पनि गएको छु। त्यो हस्पिटलमा के हुन्छ भने 2 बजेभन्दा पछि 4 बजे पछितिर चाहिँ समथिङ लाइक पैसा लाग्ने त्यहाँ 50 रुपियाँ बिहान लाग्छ भने साँझतिर गयो भने 500, 550, 600 लाग्ने। के साँच्चै भन्दा सरकारी त्यो प्राइभेट हो कि सरकारी हस्पिटल हो, होइन र? हो, त्यो विथितिहरूलाई मैले तोड्नको लागि जुन ओपिडीहरू भन्छन्, ओपिडीलाई चाहिँ मैले हरेक दिन र यो चाहिँ मैले 6 बजेदेखि सकेसम्म 8 बजेसम्म यसलाई म ओपन गर्नेछु, किनभने दुईवटा सिफ्टमा स्टाफहरूलाई राखेर, डक्टरहरूलाई राखेर म अन गर्नेछु। त्यति मात्रै नभएर अर्को भनेको चाहिँ हाम्रो एउटा व्यथिति भनेको चाहिँ जुन मेडिसिन्समा छ नि त फार्मेसी एउटै लाइसेन्सबाट धेरैजसो फार्मेसीहरू खोल्ने काम भइरहेको छ, एउटै फार्मेसीबाट 3-4 वटा लाइसेन्सहरू खोल्ने, जसको कारणले एउटा नन मेडिकल मान्छेलाई औषधि दिँदै जाँदाखेरि अनि कति मान्छेको ज्यान गएको छ, त्यो उनीहरूलाई कसरी दिने के गर्ने भन्ने कुरा नै थाहा नभएर त्यो रोक्नको लागि चाहिँ अनि एउटा फार्मेसी एउटा लाइसेन्सबाट एउटा मात्र फार्मेसी खोल्न दिने एउटा लाइसेन्सबाट, अन्यथा उहाँहरूले धेरै खोलेको भने म प्रक्रिया अनुसार कानुनी सल्लाह लिएर लाइसेन्स नै रद्द गरिदिन्छु। त्यति मात्रै नभएर मैले अब अर्को भनेको चाहिँ एउटा छुटाउनै नहुने कुराहरू चाहिँ म धेरै छन्, मैले यो म्यान्डेटमा धेरै नै लेखेको छु। मलाई हेर्नुभएको सबैलाई म सायद मेरो टाइम कति पुग्छ, टाइमको बावजुद पनि म सबै कुरा त भन्न सक्दिनँ होला, किनभने धेरै नै टाइम लाग्छ र उहाँहरूलाई सुन्न पनि सक्नुहुन्न मेरो कुराहरू चाहिँ, तर म सरकारमा काम गरेर देखाउनेछु। अर्को भनेको एकदम मेरो इम्पोर्टेन्ट भनेको एकदम हाइलाइट गर्नु पर्ने कुरा भनेको मोनिटरिङ युनिट। मोनिटरिङ युनिट भनेको के हो भने नियन्त्रण गर्ने एउटा युनिट, जसमा चाहिँ स्वास्थ्य मन्त्रालयमा एन्टी करप्सन भन्ने एउटा मोनिटरिङ युनिट बनाउनेछु म, एन्टी करप्सन मोनिटरिङ युनिट बनाउनेछु। यसले चाहिँ तपाईँको एउटा म प्रक्रिया अनुसार बुझ्नेछु, कानुनी सल्लाह पनि लिनेछु कि मैले सिबिआईलाई एउटा राखेर इन्भेस्टिगेसन गरेर या नत्र स्वास्थ्यकर्मी डक्टरहरूलाई राखेर अनि उहाँहरूले मोनिटरिङ गर्नुहुनेछ। मोनिटरिङमा चाहिँ 15-15 दिनमा रिपोर्टहरू मलाई पठाउनुहुन्छ। यो काठमाडौँको मात्रै नभएर, वीरको मात्रै नभएर, अनि गङ्गालालको टिचिङको मात्रै नभएर नेपालका जति पनि स्वास्थ्य संस्था छन्, प्राथमिक स्वास्थ्य केन्द्र छन्, त्यसको रिपोर्टहरू पेसेन्टले इफेक्टिभ ट्रिटमेन्ट पायो या पाएन, के पेसेन्टले आउन बित्तिकै उहाँहरूले कस्तो खालको औषधि चलाउनु भयो अनि उहाँहरूको सजेसन के छ त, के साँच्चै भन्दा पेसेन्टहरू यो स्वास्थ्यकर्मीप्रति खुसी छन् त भन्ने कुराको मोनिटर गर्नका लागि अनि स्ट्यान्ड कस्तो खालको इक्विपमेन्टहरू ल्याउनु भयो। पहिला कस्तो थियो भने जुनसुकै हस्पिटलमा जेसुकै किने पनि हुन्थ्यो, नेताका आसेपासे भरौटेहरूले किन्ने चलन थियो। तर योचोटि मैले एउटा नयाँ सिस्टम ल्याउन खोज्दैछु, जुन पनि सामान ल्याउनु भयो, जेसुकै ल्याउनु भयो, स्वास्थ्य मन्त्रालयको जुन मैले एउटा डिजिटल हेल्थ सिस्टम ल्याउँदैछु, त्यो सिस्टममा चाहिँ उहाँहरूले अपलोड गर्नै पर्ने, त्यसको जति पनि जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु। एउटा आइसियुमा भेन्टिलेटर मेसिन लिएर आउनुभयो भने त्यो मेसिन्स ल्याउँदाखेरि चाहिँ उहाँले प्रक्रिया के के अपनाउनु भयो त, कहाँबाट खरिद्नु भयो होइन, त्यसले कति त्यो एप्रुभल छ या छैन, डब्लुएचले त्यसलाई भेरिफाई गरेको छ कि छैन, आइओसीले गरेको छ कि छैन भन्ने कुराको, अनि एनएबिएच एक्रिडिटेसन छ कि छैन भन्ने कुराको, त्यसलाई चाहिँ सबै कुराहरू त्यो मा कति किसिमको त्यसको एडभान्टेज छ, डिसएडभान्टेज छ होइन, सबै कुरा बुझेर मात्रै उसले गरेको छ कि छैन भन्ने कुरा सबै हिस्ट्रीहरू त्यो डिजिटल सिस्टममा भयो भने ठिक छ, भएन भने उहाँलाई म जस्टिफिकेसन सोध्ने छु। उहाँहरूको जुन छ नि जस्टिफिकेसन भनेको नेपालीमा उहाँहरूलाई त्यसको रिजन मलाई ठ्याक्कै भन्न आएन, के कारणले उहाँले किन्नुभयो भन्ने कुराको एउटा चित्त बुझ्दो उहाँहरूले कारण दिन सक्नु भएन भने चाहिँ उहाँलाई कारवाही गर्नेछु। त्यसले त्यति मात्रै नभएर हाम्रो यो जस्तै कि धेरै कर्मचारीहरूमा पनि धेरै किसिमको यो लाइक अकाउन्टेन्सीको कुरा भयो होइन, अनि स्यालेरीको कुरा भयो, अनि त्यसपछि सामान खरिद गर्ने धेरै कुराहरूमा जुन अनियमितता छ, अनि ढिलो काम सुरु, एउटा भवन बनाउन 5-10 वर्ष लगाउने, स्टार्टिङ एउटा सरकारले गर्यो, अर्को सरकारले आएर फेरि त्यो जग थप्ने, अर्को सरकार त्यस्तो किसिमको अहिलेसम्म कति भएको छन् त्यसको डाटा निकालेर रिजन के हो, यदि दोषीले पैसा खाने नियतले त्यस्तो गरेको छ भने म त्यसलाई 100% कारवाही गर्नेछु र मेरो यो टोलीले कारवाही गर्नेछ। अनि अर्को भनेको हस्पिटलमा बेडको त्यसलाई अपग्रेड गर्नेछु। जति पनि बेडहरू छन् अपग्रेड भन्नुको मतलब त्यसलाई उस स्तर उन्नति गर्नेछु हस्पिटलमा। अनि सबै जिल्लाका अस्पतालमा कम्तीमा 50 देखि 100 बेडको बेड क्षमता उन्नति गर्नेछु। यो भनेको चाहिँ प्रदेश स्तरीय अस्पतालहरूमा मैले मेन छुटाउनै नहुने कुरा भन्दैछु हजुरलाई। जिल्ला र प्रदेश स्तरीय हस्पिटलमा मैले आइसियु, डायलिसिस र सिटी स्क्यान र एमआरआई यो कुराहरू चाहिँ भित्र नै हुन्छ, हस्पिटलभित्र नै हुन्छ। कुनै पनि एउटा व्यक्तिले यहाँ छैन यस्तो उस्तो भनेर बाहिर पठायो एउटा मान्छेलाई भने, लाइक गरिब एउटा हाम्रो सामान्य मान्छेलाई बाहिर पठाउने त्यस्तो चेष्टा गर्छ भने त्यो रेकर्डहरू सबै त्यो डिजिटल मैले जुन ल्याउँदैछु त्योमा हुनेछ। त्यो गऱ्यो भने म कारवाही गर्नेछु। बाहिर कसैले पनि पठाउनु पाउने छैन, बरु कमी हुन्छ, फेरि पनि उपकरणहरू ल्याउनेछौँ। मैले अर्को कुरा एउटा म्याम राख्नै पर्ने कुरा, औषधिहरू म सुनिरहेको, मैले कम्प्लेनहरू धेरै नै सुनेको छु, आफू पनि जान्छु म गरेको। हस्पिटलभित्र खरिद्दा चाहिँ डक्टर कस्तो, एउटा कुरा म क्वेसन डक्टरलाई गर्छु, डक्टर कस्तो औषधि लेख्छ भित्र नपाउने बाहिर पाउने, त्यही औषधि भित्र पाउँदैन म्याम, बाहिर पाउँछ। अनि मैले सोधेँ why, what is the reason behind that भन्दाखेरि चाहिँ बाहिर जाँदाखेरि चाहिँ 15% छुट रे, भित्र आउँदा त्यो औषधि नपाउने र छुटै नहुँदैन। रिजन त तपाईँले थाहा होला, त्यहाँ सेटिङ छ पक्कै पनि होइन? हो, यस्ता खालका वितिथिहरू, विस्थिति विसङ्गतिहरू जति पनि छन् यसलाई तोड्नुपर्छ भन्ने लाग्छ मलाई। जति पनि औषधिहरू छ, डक्टरले, कुनै पनि डक्टरले, म एउटा कुरा के भन्छु भने म आइसकेपछि, म जब स्वास्थ्य मन्त्री बनेपछि कुनै पनि डक्टरले औषधिहरू बाहिर फार्मेसीमा गएर किन यो औषधि बाहिर छ भित्र छैन भनेर स्टाफले त्यो मैले गुनासो पाएँ र मोनिटरिङमा पाएँ बाहिरबाट गरेको छ भने मैले सिस्टम बनाउँछु म्याम। जस्तो कि एभाइलेबल जति पनि औषधिहरू छ लेख्ने भनेको भित्रको औषधि मात्रै, बाहिरको औषधि लेखेको पाएँ। अब स्टक सकेर लेख्नुभयो त्यो एउटा कुरा हो, तर सेम पाउने औषधि बाहिर लेखेको खण्डमा चाहिँ म कारवाही गर्नेछु। त्यस कारणले पनि एउटा यो पनि एउटा कुरा इम्पोर्टेन्ट कुरा। अर्को भनेको कुरुवा घर बनाउने छु म्याम। धेरै मान्छेहरू बाहिर सडकमा सुतिरहेको, बाहिर मच्छरले टोक्ने कुराहरू भयो, पङ्खा नै नचल्ने, त्यसको कुरा धेरै कुरा सुधार गर्नुपर्ने छ म्याम। कुरुवा बस्न मान्छेको लागि एउटा कुरुवा घर बनाउनु पर्नेछ, जुन सर्पको टोका तराईतिर बाहिर सुत्दा सर्पले टोक्ने सक्ने, मच्छर लाग्ने, डेङ्गु झन् रोग निको पार्न गएको मान्छे बिरामी त छँदैछ, उसको आफन्त पनि रोगी भएर आउँछ। हो, यस्तो कुरालाई मैले के गर्नेछु भने कुरुवा घर बनाइदिएँ भने उहाँहरू एउटा उहाँ सुरक्षित तरिकाले भित्र बस्नुहुन्छ, पङ्खाको व्यवस्था र यदि पङ्खा नलाग्ने ठाउँमा एसीको व्यवस्था म गरिदिनेछु। अर्को भनेको मैले चाहिँ जिल्ला अस्पताल तहमा चाहिँ कम्तीमा पनि 3 किसिमको विशेषज्ञ चिकित्सकको व्यवस्था गर्नेछु, एमडिजिपी, बाल विशेषज्ञ, स्त्री रोग, एनेस्थेसिया र सर्जनको। किनभने जिल्ला एउटा सर्जन भएको भए जिल्ला अस्पतालबाट, काभ्रेबाट अनि तपाईँको तराईको धेरै जिल्लाहरूबाट किन काठमाडौँमा आउँछ खर्च गरेर, ऋण जोखो गरेर। सो त्यसको लागि चाहिँ मैले यो 5वटा जुन चिकित्सकहरूको, विशेषज्ञ चिकित्सकहरूको चाहिँ स्थापना उहाँहरूलाई चाहिँ जिल्ला अस्पतालमा राख्नेछु म्याम। अनि मैले स्वास्थ्य कर्मीको हितको लागि पनि धेरै ल्याएको छु। उहाँहरूले पनि सोध्नु होला कि अब हाम्रो लागि चाहिँ केही पनि गर्नु भएन भन्ने एउटा खालको होला, उहाँहरूको लागि पनि धेरै ल्याएको छु मैले। अनि जस्तै कि एकै अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीलाई चाहिँ मैले प्रोत्साहन गर्नेछु। अनि त्यति मात्रै नभएर जस्तै अब मैले पहिलाको सरकारले के गरेको थियो मलाई थाहा भएन, अहिलेको सरकार जब म सरकारमा गएँ भने चाहिँ अब जस्तै काठमाडौँमा काम गर्ने एउटा चिकित्सक, डक्टर, नर्स अनि प्याथोलोजिस्ट, रेडियोलोजिस्टहरू अनि अन्यहरू पनि हुनुहुन्छ होइन। उहाँहरूले पाउने स्यालेरी काठमाडौँमा बस्ने र अनि हजुरको एउटा ग्रामीण क्षेत्रमा बस्ने एउटा जुन जहाँ पहाडी हामी ग्रामीण भन्छौँ सरी, त्यसको लागि जहाँ एकदम रिमोट एरिया छ नि, जहाँ सेवा सुविधा कम भएको ठाउँ, दुर्गम छ हजुर, दुर्गम क्षेत्रमा अनि जहाँ सेवा सुविधा छैन त्यो ठाउँमा चाहिँ मैले उहाँहरू जानुभयो भने उहाँहरूको लागि चाहिँ मैले एउटा कम्पेरिटिभली यहाँभन्दा उहाँ चाहिँ सेवा सुविधाहरू बढाउने छु। त्यति मात्रै नभएर स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहनको हिसाबले मैले एउटा उहाँहरूको स्यालेरी इन्क्रिमेन्ट पनि गर्नेछु। वर्ष वर्षमा स्यालेरी इन्क्रिमेन्ट गर्नेछु, 6 महिनादेखि वर्षमा स्यालेरी इन्क्रिमेन्ट गर्नेछु। इन्क्रिमेन्ट पनि मैले कसैलाई टिका लगाएर गर्दैन, पार्टीको झोलेलाई गर्दैन, कर्मचारीको आसेपासेलाई नभएर उनीहरूको एउटा रिपोर्ट कार्डहरू बनाएर, रिपोर्ट कार्ड भन्दाखेरि उहाँहरूको काम मात्र नभएर बिहेभियर के छ, लोयल्टी, कामप्रतिको लोयल्टी के छ, बानी बेहोरा, कामप्रतिको उत्तरदायित्व, अनि उहाँहरू कति आउनुहुन्छ, कति छुट्टी लिनुभयो होइन, कति पेसेन्ट्सहरूले कति उहाँहरूप्रति जस्तै अब पेसेन्टहरूलाई कस्तो बिहेभियर देखाउनु भयो, उहाँको कम्प्लेन कति छ, सबै कुराहरू आधार मानेर उहाँहरू कति सालदेखि काम गरिरहनु भएको छ, सबै कुरा आधार मानेर उहाँको स्यालेरीलाई इन्क्रिमेन्ट गर्नेछु, म बढाउने छु। जुन उहाँहरू मलाई लाग्छ उहाँहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। अर्को भनेको चाहिँ स्वास्थ्य कर्मीको सङ्ख्या बढाउनेछु, वैधानिक र अवैधानिक हिसाबले स्वास्थ्य कर्मीको सङ्ख्या बढाउनेछु। अभाव हुने दिने छैन म, कुनै पनि स्वास्थ्य कर्मी कमीको कारणले मर्न दिने छैन, वैधानिक या अवैधानिक तहबाट म बढाउनेछु र हरेक स्वास्थ्य कर्मीको बढुवालाई सहजीकरण गर्नेछु। जुन पहिला के थियो भने म्याम, विधिति कति छ कति छ म्याम भनेर साध्यै छैन। पहिला नेताका आसेपासे झोले झम्टे भरौटेहरूले के गर्थे भने टिका लगाएर जसको योग्य नै नभएको मान्छेलाई त्यो पोजिसनमा राखेर उसलाई बढुवा गरेर, बढुवा नगर्ने मान्छेलाई बढुवा गरेर राख्ने गर्थे भने त्यो किसिमलाई म उसको योग्यता, क्षमता र उसले गरेको कामप्रतिको उत्तरदायित्व हेरेर उहाँलाई सहजीकरण बनाउने छु र बढुवा गर्नेछु उहाँलाई।
अर्को भनेको हरेक वर्ष स्वास्थ्यकर्मीलाई तालिमका लागि प्रोत्साहन गर्नेछु, हरेक स्वास्थ्यकर्मीलाई तालिम दिनेछु। अब उहाँहरूलाई यहाँ मात्रै नभएर विदेशमा पनि कुनै तालिमहरू दिनुपर्ने छ भने म विदेशमा पनि पठाउनेछु। उहाँहरू योग्य हुनुभयो, उहाँहरू इन्ट्रेस्ट भयो भने म बाहिर पनि पठाउनेछु र सम्पूर्ण शैक्षिक अस्पतालहरूमा अनुसन्धानको विधिलाई अति आवश्यक बनाउनेछु। जति पनि शैक्षिक शिक्षण अस्पतालहरू छन् नि, टिचिङ हस्पिटलहरू छन्, उहाँलाई अति आवश्यक विभागहरू बनाउनेछु। जस्तै research is compulsory for every department बनाउने छु। म हरेक डिपार्टमेन्टमा चाहिँ रिसर्चको एउटा वातावरणहरू मिलाउनेछु। हरेक स्वास्थ्यकर्मीको कामको तनावलाई मध्यनजर गर्नेछु। किनभने म हेरिरहेको हुन्छु बिचरा काम कहिलेकाहीँ उहाँहरू डक्टरहरू कति, म आफू पनि स्वास्थ्यकर्मी हो म्याम, एउटा 18 घन्टा काम गरिरहनु भएको हुन्छ, 24 घन्टा, कतिपय धेरै कोरोनाको बेलामा त 72 घन्टा पनि काम गर्नुभयो, मैले पनि गरेँ, उहाँहरूले पनि गर्नुभयो। त्यस्तो बेलामा उहाँहरूको स्ट्रेस धेरै हुन्छ, कामको प्रेसर दिने, उहाँहरूलाई टर्चर दिने भइरहेको हुन्छ। काम गर्नुभयो भने गर्ने, नत्र भने म जागिरबाट निकालिदिन्छु एउटा खालको, अनि टर्चर मेन्टल सबै कुराहरूलाई मध्यनजर गरेर म उहाँहरूको सल्लाह सुझाव पनि लिनेछु। उहाँहरूलाई के कामको प्रेसर कति छ, उहाँहरूको लाई कस्तो खालको प्रेसर परेको छ, उहाँहरूलाई कस्तो खालको बिहेभियर गरिरहनु भएको छ, अन्य ठुलो कर्मचारीले जस्तै कि नर्सलाई एउटा नर्सको इन्चार्जले कस्तो व्यवहार गर्छ, डक्टरलाई डक्टरको इन्चार्जले कस्तो बिहेभियर गर्छ, र समग्रमा एउटा हस्पिटलको अनि डाइरेक्टरले, एउटा निर्देशकले कस्तो व्यवहार गर्नुहुन्छ, कर्मचारीप्रति लोयल्टी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको पनि म उहाँहरूबाट सल्लाह सुझाव लिनेछु। अनि हरेक स्वास्थ्यकर्मीलाई मैले एउटा खालको कस्तो गर्नेछु भने उहाँहरूलाई खुसी बनाउन त नभनौँ, उहाँलाई प्रोत्साहनको कामलाई हौसला गर्नलाई पुरस्कृत पनि गर्नेछु, जसले राम्रो काम लोयल्टी देखाउनेलाई र प्रोत्साहनसहित केही अवार्डहरू पनि दिने व्यवस्था मिलाउनेछु। अनि त्यति मात्रै नभएर म्याम, बिरामीको चाप एकै अस्पतालमा नबनाउने खालको व्यवस्था मिलाउनेछु। बिरामीको सहजीकरणका लागि अन्य शिक्षण अस्पतालमा परामर्श र उपचारका लागि म एउटा आन्तरिक बाटो निकास गर्नेछु। इन्टरनल्ली एउटा डिस्कसन छलफल गरेर एउटा जिल्ला अस्पताल र शिक्षण अस्पतालमा सहजै उहाँहरूले बेडहरू पाउनु पर्यो र सहजै उहाँहरू एउटा ट्रिटमेन्ट हुने व्यवस्थाहरू पनि मिलाउनेछु। एक अस्पतालबाट अर्को अस्पतालमा जाँदाखेरिको अनि उहाँहरूले हेलचक्राइ गर्ने खालको एउटा छ नि त प्रविधि छ नि, त्यसलाई पनि हटाउनेछु म। अस्पताल सुधार गर्नुपर्ने त मैले धेरै कुरा राजनीतिक मुक्त बनाउने छु मैले, राजनीति मुक्त, किनभने राजनीतिक कुनै पनि स्वास्थ्यकर्मीले राजनीति गर्न पाउनुहुन्न। उहाँको आस्था छ बाहिर जे छ तर ठिक छ त्यो, तर भित्र आएर एउटा हस्पिटलमा आएर म यो पार्टी त्यो पार्टी भन्न पाउनुहुने छैन, त्यसलाई म मुक्त बनाउने छु। सम्पूर्ण उपचारको विधिलाई डिजिटलाइज गर्नेछु म। जस्तै कि अनुसन्धानका लागि जुन डाटाहरू छन् त्यो डाटालाई सहयोग गर्ने किसिमको डिजिटलाइज गर्नेछु र सम्पूर्ण प्रशासनिक कामहरूमा कमिसनको खेल हुन्छ नि म्याम, त्यहाँबाट खेलो बिग्रिन्छ क्या। कमिसन जुन कमिसन गर्ने छ त्यो कमिसन कम हुन दिनको लागि एन्टी करप्सन जुन मैले एउटा टिम बनाउने छु, मोनिटरिङ टिम बनाउने छु, त्यो टिमले चाहिँ यो हेर्नेछ र हरेक वर्षमा म नयाँ नयाँ टेक्नोलोजीहरू भित्राउने छु। जुन विश्वमा नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छन्, रोबोटिक सर्जरीहरू आइरहेको छ, धेरै कुराहरू जुन विश्व अमेरिकामा धेरै डेभलप कन्ट्रीहरूले गरिरहनु भएको छ त्यो टेक्नोलोजीहरू म भित्राउने छु। जुन पहिलाका घुसखोरी जुन कमिसनहरू प्रशासनले गरिरहेको थियो सबै कुरालाई हटाएर राम्रो टेक्नोलोजीहरू ल्याउनेछु। अर्को भनेको चाहिँ मैले जुन हाम्रो धेरै कुराहरू छन्, मैले भन्दै जाँदाखेरि अब लेखेर ल्याउँदा चाहिँ एक्ज्याक्टली म भन्न सक्छु। अनि ह्युमन रिसोर्स डेभलपमेन्ट भन्ने छ। ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको चाहिँ जस्तै कि मान्छेहरूलाई अहिले कस्तो छ भने नेताहरूको मान्छे भए पनि हुन्छ, उसको योग्यता भन्दा पनि पावर सोर्स पोस्ट भए पनि हुने क्या म्याम। त्यस्तो खालको मान्छेलाई त्यो जुन प्रविधि छ त्यो प्रविधिलाई हटाउनका लागि मैले चाहिँ ह्युमन रिसोर्स जुन छ मान्छेलाई हायरिङ गर्ने छ, कर्मचारीलाई जुन जागिर खाने ऊ छ, यो चाहिँ मैले करारको भनेर अगाडि नै त्यसलाई पनि लोकसेवा आयोगले नै लिनुपर्ने एउटा ऊ बनाउने छु म। किनभने त्यस्तो गर्दै जाँदाखेरि चाहिँ एउटा निष्पक्ष हिसाबले कर्मचारी जुन जसको योग्यता र क्षमता भएको मान्छेले स्थान पाउनेछ। पहिला प्रविधि के थियो भने राजनैतिक आसेपासे जुन मान्छेहरू छन् उहाँहरूको पावरकै भरमा चाहिँ, उहाँहरूकै पावरकै भरमा, उहाँहरूले भनेकै भरमा चाहिँ जागिर पाउने प्रविधिलाई म हटाउनेछु। अनि त्यति मात्रै नभएर 6 महिनासम्म उहाँहरूलाई म प्रोबेसनल पिरियडमा राख्नेछु। प्रोबेसनल पिरियड भनेको चाहिँ तालिम पिरियड हो, जुन तालिम पिरियडमा चाहिँ उहाँहरू असक्षम हुनुभयो भने उहाँहरू स्वतःस्फूर्त उहाँहरू हस्पिटलमा काम गर्न पाउनुहुन्न र उहाँहरू स्वच्छ हुनुभयो भने, उहाँ सक्षम हुनुभयो, काम गर्न सक्ने एउटा उहाँले आफ्नो एउटा क्यापेबल देखाउनु भयो, म योग्य छु भन्ने देखाउनु भयो भने चाहिँ उहाँलाई हस्पिटलले कन्टिन्यू राख्नेछ। मैले अघि नै भनेको छु, जुन डक्टरहरू हुनुहुन्छ एउटा हस्पिटलमा काम गर्ने अनि बाहिर जाने होइन, अनि बिरामीलाई चाहिँ तपाईँ बाहिर त्यो क्लिनिकमा सर्जरी चाँडो हुन्छ त्यहाँ जानुहोस्, यहाँभन्दा अलि टाइम लाग्छ, बिरामीको भिड छ। हे भगवान्, बाहिर भिड, बाहिर चाहिँ सजिलै हुने कि भित्र चाहिँ सजिलै हुँदैन र भने होइन र?
सरकारी स्कुलमा, सरकारी हस्पिटलमा जागिर खाने अनि त्यसपछि प्राइभेट हस्पिटलहरूमा चाहिँ रिफर गर्ने, त्यस्तो गर्ने, त्यसैले।
हस्पिटलमा अनि बाहिरतिर रिफर गर्ने अनि चाँडो हुन्छ भन्ने होइन, जुन प्रविधि छ त्यसलाई म टोटल्ली रोक्नेछु म्याम, टोटल्ली रोक्नेछु। यो मेरो सरकारलाई, मेरो जनताहरू जति मलाई हेरिरहनु भएको, मेरो आदरणीय मेरा आमा बाउ तथा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सम्पूर्णहरूलाई म के भन्न चाहन्छु भने जुन यो डक्टरहरूबाट तपाईँले जुन एउटा दुःख पाइरहनु भएको छ नि यो प्रविधिले गर्दाखेरि चाहिँ प्राइभेटमा गएर अन्नेसेसरी पैसा खर्च गर्ने एउटा प्रविधि गर्नु, म यसलाई रोक्नेछु। यदि उहाँहरूलाई म पहिला बोलाएर यदि म त्यो सिस्टमहरू म सिस्टममा नै हेर्छु, मैले त्यो कुराहरू अहिलेसम्म कति सर्जरी मैले त्यही भएर हजुरलाई एउटा डिजिटलाइज गर्न लागेको पनि कारण पनि त्यही हो म्याम। किनभने उहाँहरू एउटा हाजिर मात्रै लगाउने, बाहिर जाने, बाहिर गएर अर्कोमा काम गर्ने, अनि अर्कोमा काम गरिसकेपछि चाहिँ अनि बिरामीलाई उतातिर तान्ने, सो त्यस्तो प्रविधिलाई म रोक्ने छु। धन्यवाद छ हजुरलाई पनि।